कार्यक्रमको मूल जिम्मेवारी कार्यपालिकाको तर्फबाट प्रधानमन्त्रीले लिनुपर्छ। अस्ति रोस्टममा उहाँले नीति तथा कार्यक्रमको औपचारिकता पुरा गरे पनि अन गर्न उहाँले सक्नु भएन र बिचैमा उहाँले प्रस्तुतिको बिचमा राष्ट्रपतिको सम्बोधन हुँदाहुँदै उहाँले त्यसलाई बहिष्कार गरेर हिँड्नेको हामीले महसुस गरेका छौँ र आज उहाँको अनुपस्थितिमा नीति र कार्यक्रम अगाडि बढ्न सक्दैन। उहाँ स्वयं उपस्थित भएर प्रतिनिधि सभाको यो गरिमामय बैठकको सम्मान गर्नुपर्छ र त्यो औपचारिकता उहाँले पुरा गर्नुपर्छ। यदि उहाँ उपस्थित हुनु भएन र अरू कोही मार्फत नीति र कार्यक्रमको बारेमा उहाँले जवाफ दिने अथवा छलफलमा अगाडि बढाउने कुरा गर्नु भने हामी त्यसको सख्त प्रतिवाद गर्छौँ। हामीले संसदीय मर्यादालाई बुझेरै हामीले बोल्नुपर्ने हुन्छ र तपाईँहरूको पनि अपेक्षा त्यसै अनुरूप हुनुपर्छ।
सामान्यमै जाउँ, सामान्य अवस्थामा जाउँ, के गर्नुहुन्छ तपाईँहरूको कदम के हुन्छ?
होइन, हाम्रो कदम अब हामीले प्रधानमन्त्रीलाई कसरी त्यहाँ उपस्थित गराउने त्यो विषयसँग केन्द्रित भएर हामी आफ्नो प्रतिवाद गर्छौँ।
आज त पास नै गराउने भन्ने छ होइन, त्यो हुँदाखेरि कसरी उपस्थित गराउनुहुन्छ? त्यो त पारित भइसक्छ,
होइन, उहाँले उपस्थित हुनुपर्छ, त्यो अन उहाँले गर्नुपर्छ, ग्रहण गर्नुपर्छ र संसदप्रति जवाबदेही हुनुपर्छ। जबसम्म उहाँ संसदप्रति जवाबदेही बन्नुहुन्न, नीति र कार्यक्रम भनेको सिङ्गो मन्त्री परिषदको भए पनि त्यसको प्रमुख भनेको प्रधानमन्त्री हो र प्रधानमन्त्री नेता भएको हुनाले उहाँले नै त्यसको जिम्मेवारी लिनुपर्छ।
नेता उहाँ नै हो।
अरूबाट दिएका प्रत्युत्तरहरू अथवा व्याख्याहरूलाई हामी स्वीकार गर्दैनौँ।
तर बजेट चाहिँ ठ्याक्क अब अर्थमन्त्रीसँग सम्बन्धित भएको भएर अर्थमन्त्रीले जवाफ दिँदा पनि नीति तथा कार्यक्रमकै आलोकमा बजेट पनि निर्माण हुने भएको भएर त्यसलाई धेरै अन्यथा मान्न नहुने हो कि भनेर पनि टीका टिप्पणी होला नि।
होइन, त्यो टिक्का टिप्पणीको विषय होइन, यो संसदीय मर्यादाको विषय हो। हामीले नीति र कार्यक्रम नेपाल सरकारको बुझेका छौँ। अर्थमन्त्री त्यसको सहायक बन्नुहोला, भोलि अर्थमन्त्रीको तर्फबाट उहाँले बजेट ल्याउनु होला, तर यसको मूल विषय भनेको चाहिँ नीति र कार्यक्रमले बोकेको छ, जो राष्ट्रपतिद्वारा सम्बोधित छ। त्यस अर्थमा त्यो राष्ट्रपतिद्वारा सम्बोधित कार्यक्रम भनेको प्रधानमन्त्रीले अघि सार्ने कार्यक्रम हो। यस अर्थमा प्रधानमन्त्रीको उपस्थिति बिना हामी संसदलाई अगाडि बढ्न दिन्नौँ।
तपाईँले अध्यादेशका विषयमा अस्वीकृत प्रस्ताव पेश गर्ने भन्ने छ गरिसक्नुभयो या यो
अध्यादेशबाट देश चलाउने तरिका नै उपयुक्त होइन। उहाँहरूले त्यो अगाडि ल्याउनु भएको छ र संसदीय मर्यादा र संसदीय पद्धतिमाथि उहाँले गम्भीर प्रश्न खडा गर्नुभएको छ। हामी त्यो अध्यादेशमाथि हाम्रो आपत्ति, विरोध र संशोधन हामीले अगाडि सार्छौँ
तर अध्यादेशबाट देश चलाउँदै गर्दा त तपाईँहरू त खुसी हुनुपर्ने, कम्तीमा हाम्रो पच्चापहरू पछ्याएको छ यो सरकारले नि भनेर त
हिजोका सरकारहरूले पनि अध्यादेशको कुरा त ल्याएकै हुन् नि, तपाईँहरूले सिकाएको होइन र?
र सङ्गठित शासन दिने कुराको वकालत गर्दछ।
अनि हिजो एमाले काङ्ग्रेस माओवादीले ल्याउँदा चाहिँ अध्यादेश सही
त्यस अर्थमा हामीले अध्यादेशका सीमा हुन्छन्, अत्यन्त जरुरी महत्त्वका विषयहरूको हकमा त्यो सुविधा दिएको छ।
त्यही हो के
तर आम रूपबाट आज जुन अध्यादेशको डोको राष्ट्रपतिलाई जुन बोकाइएको छ, यो गम्भीर आपत्तिको विषय छ र यस किसिमले अध्यादेशबाट देश चलाउने कुरा जो संसदको डाकेको बैठकलाई स्थगन गरेर अध्यादेशको जुन एउटा भारी बोकाउने तरिका सुरु गरेको छ, यो अत्यन्त गलत छ र यो गलत नजिर हामी स्थापित हुन दिन्नौँ।
भनेको कङ्ग्रेस एमाले ल्याउँदा ठिकै थियो, अब रासोपाले ल्याउँदा चाहिँ ठिक भएन भन्ने।
होइन, कङ्ग्रेस एमाले पनि औचित्यको आधारमा ल्याएका विषयको सन्दर्भमा त्यो बेलाको कुरा हो। तर अहिले हामी तत्काल अब देशमा कुनै गम्भीर आपत्ति आएको थिएन, देशमा कुनै त्यस्तो कलह, राष्ट्रिय कलह उत्पन्न भएको थिएन, देश गम्भीर सङ्कटमा परेको थिएन। यस्तो अवस्थामा अध्यादेश ल्याएर देशलाई सञ्चालन गर्ने उहाँको कायदा तरिका भनेको यो बहुमतमा आधारित भएको निरङ्कुशतावादी कार्यशैली हो। यस खालको कार्यशैलीमा लोकतन्त्रमा कुनै स्थान हुँदैन। हामी यसको सख्त प्रतिवाद।
जस्तो लाग्यो प्रतिपक्षी दलहरूको।
होइन, अब तपाईँहरू आज चौथो अङ्गका मित्रहरू यहाँ सडकमा घाम तापेर बसिरहनु भएको मैले देखाएको छु। त्यसो भएको हुनाले तपाईँहरूले स्वाभाविक रूपबाट यो विषयको अन्तर्यलाई बुझ्नु भएको छ। आज सत्ता पक्ष कुनै विवेक प्रयोग गर्ने होइन, आफ्नो बल प्रयोग गर्ने र लोकतन्त्रको हुर्मत लिने काम गरिरहेका छन्। यस खालको अभ्यास हामीलाई स्वीकार्य छैन। संसद भनेको व्यापक बहस गर्ने हो, संवाद गर्ने थलो हो। आज राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्य सदस्यहरू, कैयन सदस्यहरू अवाक हुनुहुन्छ। त्यति मात्रै होइन, त्यत्रो नीति र कार्यक्रम जुन राष्ट्रपतिले एक घन्टाभन्दा बढी भाषण गर्नुभयो, एउटा समर्थनको सङ्केत राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, सत्ताधारी दलका तर्फबाट देखिएन। यसको अर्थ अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीले देश चलाइरहेको होइन, देश कसैले चलाइरहेको छ र त्यो कसैको प्रतिनिधित्व बालेन टिमले। हरेकका आफ्ना मर्यादा हुन्छन्, आफ्ना सीमाहरू हुन्छन्। नेपाली सेना राष्ट्रिय सेना हो, त्यो राष्ट्रको पहरेदार हो र त्यसले देशको संवैधानिक प्रक्रियाभित्र आफूलाई सीमाबद्ध गर्नुपर्छ र त्यस अनुरूपको भूमिका अदा गर्नुपर्छ। खालि हाम्रो दलको नेताले त्यत्रो संसद जलिरहँदा, सर्वोच्च अदालत जलिरहँदा आज त्यही भित्र भएको जुन सेनाको टुकुडी थियो त्यसले किन प्रभावकारी भूमिका निर्वाह गर्न सकेन भन्ने प्रश्न खडा गर्नुभएको हो भने अर्कोतर्फ चाहिँ सुकुम्बासीहरूलाई खाली गर्ने, उजाड गर्ने र सुकुम्बासीमाथिको आक्रमण गर्ने सन्दर्भमा मनोवैज्ञानिक एउटा दबाव सिर्जना गर्नको लागि आकस्मिक संयोग भनिएको छ, तर नेपाली सेना त्यहाँ खडा भएको छ, उभिएको छ र ती सुकुम्बासीहरूलाई आतङ्कित बनाएको छ। त्यति मात्रै होइन, त्यहाँ त आकस्मिक उपस्थिति भनेर भनियो, तर त्यसपछि नेपाली सेनाले पालिकाहरूमा चिठी लेखेर सुकुम्बासीहरूको विवरण उपलब्ध गराउने भनेर जो चिठी काटेको छ, आजसम्म नेपालको लोकतान्त्रिक अभ्यासमा नेपाली सेनाले पालिका तहमा चिठी लेखेर सूचना अभिलेख मागेको इतिहास छैन। यस्तो नभएको कुरा आज जो नेपाली सेनाबाट भयो यो अत्यन्त गलत भएको छ। पछि उहाँहरूले खण्डन गर्दै यो त आकस्मिक चाहिँ सूचना लिन भनेको छ, त्यो विपद व्यवस्थापनको सूचना लिन पनि उहाँले गृह मन्त्रालयसँग समन्वय गर्नुपर्छ। त्यसको लागि विपद व्यवस्थापनसँग सम्बन्धित छुट्टै प्राधिकरण छ, प्राधिकरण मार्फतै त्यो काम हुन्छ। त्यसो भएको हुनाले यसलाई जताबाट लिपन पोतन गरेर पनि आफ्ना गतिविधिलाई जुन ढाकछोप गर्न खोजिएको छ यो गलत छ। नेपाली सेनालाई हामीले सम्मान गर्छौँ, नेपाली सेनालाई हामी आदर गर्छौँ। नेपाली सेना राष्ट्रिय सेना बन्नुपर्छ, न कि देशको सुकुम्बासीको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा अथवा देशमा आइपरेका विपत्तिहरूमा रमिते बनेर नेपाली सेना बस्नु हुँदैन भन्ने कुरातर्फ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामी सम्बन्धित पक्षलाई यस विषयमा गम्भीरतापूर्वक मनन गर्न।